दर्शकबिनहरू, स्वागत छ तपाईँलाई खोज तलासमा। आज माइतीघर मण्डलामा विभिन्न समूहद्वारा अलग अलग रूपमा आन्दोलनको कार्यक्रमहरू घोषित भएको थियो, जसलाई हामी प्रत्यक्ष प्रसारण गर्न आइपुगेका छौँ। यहाँ खास गरी दुई समूहबीच अहिले आन्दोलन गरेको देखिसकिएको छ। त्यसै गरी केही बेर अगाडिसम्म यहाँ तीन पक्ष थियो, जसमा चाहिँ पहिलो पक्ष भनेको लघुवित्तको ऋण मिनागर भन्दै लघुवित्त पीडितद्वारा गरिएको थियो। अर्को सहकारीको बचत फिर्ता गर भन्दै सहकारी पीडितद्वारा पनि गरिएको छ भने अर्को हिजो भएको सुनसरीमा भएको घटनापछि सरकारद्वारा गरिएको दमन पछाडि उक्त घटनालाई लिएर विरोध जनाउँदै हिन्दू धर्मावलम्बीहरूले पनि विशेष विरोध कार्यक्रम गर्नुभएको थियो। अहिले हामी माइतीघर मण्डलाबाट तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ यहाँको ताजा घटना, यहाँ भएको के छ र यहाँ के हुँदैछ भन्ने कुरा तपाईँलाई देखाइरहेको छौँ। तपाईँ हेर्न सक्नुहुन्छ उहाँहरू सहकारी पीडित हुनुहुन्छ, जसले चाहिँ आफ्नो सहकारीमा राखेको बचत रकम फिर्ता माग्न गइरहनु भएको छ, फिर्ता होस् भन्ने चाहनुहुन्छ। उहाँहरूको वर्षौँदेखि सहकारीबाट रकम फिर्ता नभइसकेको कारणले गर्दा अहिले उहाँहरू आफूलाई पीडित बताउँदै सहकारीबाट रकम फिर्ता माग्न चाहनुहुन्छ। त्यसै गरी यतापट्टि भने हुनुहुन्छ मधेसबाट आएर, खास गरी मधेस प्रदेशबाट आउनुभएको बाक्लो सङ्ख्यामा उपस्थित छ। उहाँहरूको माग भने अलिक अलग छ। उहाँहरूको माग भनेको सहकारी तथा लघुवित्तको रकम मिनागर, ऋण मिनागर भन्ने किसिमको माग रहेको छ। हामी अहिले दुवै पक्षको देखाइरहेका छौँ। त्यसै गरी माइतीघर मण्डलामा दैनिक जस्तो कुनै न कुनै प्रकारको विरोध कार्यक्रम घटनाहरू हुने गरेको थियो। अघि भर्खरसम्म पनि यहाँ हिन्दू धर्मावलम्बीहरू पनि उपस्थित हुनुहुन्थ्यो। अहिले उहाँहरू चाहिँ एकदमै कमजोर उपस्थिति देख्न पायौँ हामीले। माइतीघर मण्डलाबाट हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। अहिले देशमा अवस्था बिग्रदो छ, सरकार अहिले चुप छ, त्यसै कारणले गर्दाखेरि पनि होला अवस्था अहिले एकदमै बिग्रदो रूपमा रहेको छ। के होला, को कतिखेर कस्तो अवस्थामा होला भन्ने किसिमको चिन्ता बढ्दै गइरहेको छ। तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यहाँको थप स्थितिबारे तपाईँलाई जानकारी दिनेछौँ। यहाँ हामीसँगै जोडिरहनु होला। हामी तपाईँलाई खोज तलास मार्फत यहाँको सम्पूर्ण विवरण देखाइरहेका छौँ।
डन्डा हानेर अहिले त्यो कति दुख्छ, पुलिसको डन्डा खाएर हेर, पीडा के हो भोगेर हेर क्या। होइन, हामी कसैको लागि न्याय उनीहरूको ढुकुटीको पैसा देऊ भनेर उनीहरूको सम्पत्ति खोज्न आएको होइन। हाम्रो वास्तविक सम्पत्ति चाहिँ हामीले त्यो दुःख गरेर राखेको, थोपा थोपा गरेर जम्मा गरेको, मेरो छोराछोरीको भविष्य भनेर राखेको कुरा चाहिँ फिर्ता गरिदेऊ, देऊ प्लिज, हामी मर्न लाग्यो, उपचार गर्न पाएन भनेर चाहिँ हामीले न्यायमा आएको थियौँ नि त। तर 100 दिनभित्रमा दिन्छु भन्थ्यो, एक एक वर्ष दिन्छु भन्थ्यो, खोइ गरेको त्यति मात्रै खोज्न खोजेको।
तपाईँलाई हामीले भर्खरै लघुवित्त पीडितको गुनासो पनि सुनायौँ। अहिले उहाँहरू नारा जुलुस गरिरहनु भएको छ भने उहाँहरूसँग जोडिनु भएको छ विभिन्न जेनजी अभियन्ताहरू पनि जोडिएको हामी देख्न सक्छौँ। अब उहाँहरू त पीडित नहुनु होला, तर यसको नेतृत्व भने उहाँहरू लिनु भएको हामी देख्न सकिन्छ। तपाईँलाई अहिले हामी यहाँबाट प्रत्यक्ष देखाइरहेका छौँ सम्पूर्ण विवरणहरू। विभिन्न पीडितहरू सँगसँगै अहिले यहाँ देखिएको एउटा फरक दृश्य भनेको अहिले राजाको पक्षमा जनमत तपाईँको हस्ताक्षर अभियान पनि चलिरहेको छ। यहाँ विभिन्न व्यक्तिहरू राजाको पक्षमा पनि हस्ताक्षर सङ्कलन गरिरहनु भएको छ। साथै यहाँ पीडितहरूको माइतीघर मण्डलामा अहिले फरक फरक दृश्यहरू देख्न सकिरहेको छ।
न्यायपूर्ण आन्दोलनमा असाध्यै कष्टका साथ, असाध्यै दुःखका साथ र असाध्यै पीडाका साथ तपाईँहरू न्यायको निम्ति माइतीघर मण्डलामा आइपुग्नु भएको छ र आमरण अनसन समेत बसेर न्याय प्राप्त गरेर मात्रै आफ्नो गाउँ बस्तीमा र घरमा फर्किने।
हस्त, थप दृश्यहरू तपाईँलाई हामी देखाउने नै छौँ, हामीसँग जोडिरहनुहोला। थप विवरणसहित हामी केही बेरमा उपस्थित हुनेछौँ। धन्यवाद।